Subscribe and press the bell icon to never miss any update.
नमस्कार, म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ canadanepal.com। Please subscribe गर्नुहोला।
एयरपोर्टमा भेटेको छ, दुवैजनालाई क्यानाडामा स्वागत छ है।
Thank you so much.
धन्यवाद, thank you.
एकजना ह्याटवाला, एकजना कपालवाला हो क्या।
अब कपालवाला भन्दा नि संयोग।
संयोग। के छ पलजी हालखबर?
हालखबर एकदमै ठिक छ, अलि व्यस्त भइया छ होइन। सो अहिले चाहिँ हामी कुवेत जान्छौँ।
हजुर,
कुवेतमा हाम्रो दर्शन साङ्गीतिक धमाका हुँदैछ।
ए हजुर, कति समयको लागि हो के हो
सो त्यसको लागि हामी प्रताप दास र म
हामी समय भन्दा नि खास प्रोग्राम त 2-3 घन्टाको मात्रै हुन्छ र पनि अब हामी यत्रो चाहिँ नेपालमा बसेर गरिरहेको काम त्यसलाई गएर हामी कुवेतवासीसँग सेयर गर्ने यो सुनौलो अवसर चाहिँ प्रदान गरिदिनु भएको छ दर्शन समाज, ठकुरी समाजले चाहिँ होइन। र सोही दिन चाहिँ पाँचौँ उत्सव पनि मनाउँदै हुनुहुन्छ उहाँहरूले, त्यो वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ र हामी चाहिँ एकदमै खुसी छौँ। यस
तपाईँहरूको यो जोडी कार्यक्रममा सँगै विदेशमा चाहिँ सँगै कतिपटक हो अथवा फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो मेरो चाहिँ सरसँग यति यति मजाको चाहिँ अब हुनेवाला छ।
फर्स्ट टाइम
म एकदमै लक्की फिल गर्छु आफूलाई, पल सरसँग चाहिँ मैले अब यति समय चाहिँ स्पेन्ड गर्न पाउनेवाला छु।
तपाईँलाई कस्तो लाग्छ
मलाई एकदम खुसी लाग्छ, मेरो किनभने प्रतापसँग मेरो फर्स्ट टाइम हो र त्यो पहिलादेखि हामी साथी थियौँ होइन, तर प्रोग्रामको लागि चाहिँ फर्स्ट टाइम जान्छौँ। अब हेरौँ, रमाइलो हुन्छ।
है? अब के के गर्ने विचार छ त? म धमाका दुईजना
धमाका त्यही नै हो, यहाँ जे काम गरिरहेछौँ, जुन चिजलाई चाहिँ स्वीकारेर जुन चिजलाई मन पराएर चाहिँ कुवेतमा इन्भाइट गरिदिनु भएको छ त्यही चिजहरू नै सेयर गर्नेछौँ। आफ्नो नेपाली भाषा संस्कृति जुन छ त्यो चिजलाई चाहिँ कुवेतमा पनि प्रदर्शन गरेर त्यहाँको दर्शकहरूलाई चाहिँ रमाइलो गराउने कोसिस गर्नेछौँ।
हजुर,
बल्झियो नि के हो? फेक आइडीको समस्या फेरि बल्झिएको हो तपाईँको?
होइन, फेक आइडीको समस्या एकदम बल्झिरह, पहिला पनि बल्झिरहेको थियो र अहिले रिसेन्टली अब यो मैले यो एक महिनाभित्र नै मैले लगभग 15-20वटा त्यो हुन्छ नि मान्छेको थ्रु चाहिँ मैले त्यो मेसेज पाएँ क्या, एकदमै नराम्रो, एकदमै हुन्छ नि सेक्सुअल मेसेजहरू हुन्छ नि, एकदमै नराम्रो कुराहरू चाहिँ पठाएको रहेछ।
हजुर,
सो यसको लागि फेरि म नेपाल आएपछि मेरो नाम, मेरो सेम मेरै अकाउन्ट पूर्ण विक्रम शाह पल शाह भनेर नै मेरो जे अकाउन्ट छ त्यही सेम रियल अकाउन्टले चाहिँ अलिक दुःख दिइरहेको छ।
तपाईँको नाममा
अब नेपाल फर्क्यौँ अनि त्यसपछि फेरि
योभन्दा अगाडि त प्रहरी समस्या पुग्नु भएको थियो एकपटक,
प्रहरी सामु पुगेर जस नेपाल प्रहरीले चाहिँ एकदम हेल्प गर्नुभएको थियो र उहाँले पक्रेर चाहिँ उहाँलाई जेलमा हाल्नुभएको थियो।
सिधा कुरा जनतासँग
फेरि पनि अब त्यही कार्य गर्नु पर्ला जस्तो।
किन उहाँलाई यति धेरै एट्याक हुन्छ हजुरले भनिदिनुहोस् न
होइन, सबैलाई हुन्छ,
हेर्नु न, यतिकै हेरेरै थाहा हुन्छ। यति ह्यान्डसम हुनुहुन्छ, यति
सायद सबैलाई हुन्छ होला यो फेक आइडीको समस्या सबैलाई छ, मलाई मात्रै होइन।
है?
होइन, एकदम यो पपुलारिटी एकदमै उहाँको एकदमै राम्रो छ, त्यो हिसाबले पनि यो भइरहेको।
तपाईँलाई चाहिँ यो समस्या भएको छ छैन?
मेरो त समस्या भएर आइडी उडेर अहिले नयाँ खोलेको छु।
के के भएको थियो?
केही होइन, त्यस्तै सरको जस्तै केसहरू भएको हो अनि फेसबुकले नै त्यो प्रोफाइललाई चाहिँ बन्द नै गरिदिएको।
ए तपाईँलाई उहाँको मनपर्ने कुरा दुई तिनवटा भनिदिनुहोस् त, के लाग्छ?
मलाई उहाँको जुन एउटा एपियरेन्स स्क्रिनमा एउटा जुन एउटा हुन्छ नि, एउटा एक्टरले चाहिँ प्रेजेन्ट भएर जे जे देखाउनु पर्ने हुन्छ नि, मलाई एकदम उहाँको त्यो बोल्ने शैली मनपर्छ। अनि त्यो भन्दा नि म चाहिँ मैले कपाल चाहिँ उहाँकै हेरेर चाहिँ पाले हो खास चाहिँ।
हो र?
हजुर, अनि
कपिराइट लाग्छ है, कपिराइट।
मैले उहाँकै त्यो कपाल हेयर स्टाइल हेरेर चाहिँ उता हाम्रो डिजाइनरलाई चाहिँ उहाँकै फोटो देखाएर यस्तो बनाउनु छ भनेर नि, अनि यो त एकदमै टाइम लाग्छ पाल्नलाई भनेर अनि कलर चाहिँ अलिअलि म्याच गरेको छु, बिस्तारै त्यही हुन्छ भन्ने आश।
छ
कपाल त ठिक छ नि उहाँको, देख्नु है?
दामी छ, दामी छ कपाल, दामी दामी छ नि। मलाई मन पऱ्यो नि उहाँको कपाल, उहाँको स्माइल होइन, उहाँको पोलाइटनेस एकदमै राम्रो छ र उहाँको गायकी, उहाँको गीतहरू प्रत्येक गीतहरू हिट छ, किनभने उहाँमा आफैमा राम्रो गायक हो।
हस्, thank you, thank you sir.
सो सबै मनपर्छ उहाँको।
मान्छे ओभरअल कस्तो लाग्छ उहाँलाई यसो हेर्दा?
म धेरै सङ्गत गर्न पाएको छैन, तर जति सङ्गत गरेँ, जति पटक भेटेँ मैले,
हामी फर्केर आउँदा।
फर्केर आउँदा चाहिँ सोध्नु यो कुरा।
जस्तै अलिअलि बुझेअनुसार नि यो पहिलाको उहाँको गायनको कुरा कम्पिटिसनमा आउँदाखेरि उहाँको अलिअलि सुधार्नुपर्ने यसो विकनेस केही देख्नु भएको छ?
सुधार्नु पर्ने त केही छैन, केही छैन,
तैपनि यस्तो भयो अझ राम्रो हुन्थ्यो भन्ने type
Thank you, thank you sir, thank you. होइन, अहिले सुन्नु नै भएको छैन, अब प्रोग्राममा सुन्नुहुन्छ नि, अनि त्यसपछि जाने बेलामा चाहिँ
त्यस्तो छैन, त्यस्तो केही छैन। म प्रोग्राम सकेर आएपछि भन्छु तपाईँलाई, एकदम सिक्रेटली।
तपाईँले चाहिँ उहाँको भनिदिनुहोस् न।
होइन, म त
त्यो पनि प्रोग्राम सकेपछि
होइन सर, मैले त सबै उहाँलाई वाच गरि नै रहेको छु र एकदमै राम्रो काम गरिरहनु भएको छ।
फिल्म हेर्दा
एकदमै छ नि एउटा स्टारको चाहिँ गुण के हो, चलचित्रमा एपियर भइसकेपछि के के कुराहरूले चाहिँ उहाँलाई स्टार बनाउँछ त्यो अलरेडी चाहिँ मैले भन्नै पर्दैन। एकदमै लाखौँ फ्यान हुनुहुन्छ उहाँको, करोडौँ फ्यान हुनुहुन्छ, एकदमै मन पराइएको कलाकार हुनुहुन्छ। मलाई एकदमै राम्रो लाग्छ।
तपाईँलाई एकदम आँचलसँग कुरा आएको आइगर्छ है, कस्तो लागिरहेको छ अहिले अहिले पनि?
एकदम राम्रो आएछ, राम्रो हो नि यो केमिस्ट्रीलाई के अरे अजम्बरी बनाउनु भनेको त कुनै पनि रिलमा देखेको चिजलाई त्यो केमिस्ट्रीलाई अजम्बरीसम्म हुन्छ नि, त्यो लाखौँ लाखौँ वर्षसम्म पनि सम्झन लायकको बनाउनु भनेको धेरै राम्रो हो नि।
वास्तविकतामा जाने सम्भावना के छ? वास्तवमा भनिदिनुहोस् त आज।
सम्भावना के त्यस्तो अब छ पनि छैन पनि होइन। अब मैले भन्छु सधैँ फ्युचरलाई कसैले देखाएको छैन, सो हेरौँ अब कसले देखाएको छ फ्युचर।
हजुरले भन्नुहोस्, उहाँको जोडी वास्तवमा कतिको पर्फेक्ट लाग्छ?
मलाई एकदमै राम्रो लाग्छ, एकदमै पर्फेक्ट लाग्छ।
वास्तविकतामा ढल्के हुन्थ्यो जस्तो लाग्छ?
ढल्के जस्तो भन्दा पनि एज अ हामीले स्क्रिनमा हेर्दाखेरि एकदमै मन पराइएको छ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो हो। बाँकी त उहाँहरूको पर्सनल डिसिजन त्यसमै म्याटर गर्छ जस्तो लाग्छ।
एकदम जोडेको छ, जमेको छ नि त उहाँको।
एकदमै एकदमै जमेको छ।
आँचलको वास्तवमा अहिले आएर मन परेको कुरा के तपाईँलाई?
हजुर,
आँचलको मन परेको कुरा के छ यति बेला
अहिले होइन, पहिलेदेखि नै आजकल एकदमै सुपर ट्यालेन्टेड लाग्छ मलाई होइन। त्यसपछि ऊ जेन्युन छ होइन, ऊ एकदमै हुन्छ नि मनमा जे छ त्यो भन्छ बोल्छ, स्ट्रेट फरवर्ड छ, त्यो सब कुरा मनपर्छ मलाई।
है?
हजुर,
अरू अरू के छ बाँकी भन्नु दर्शक?
अरू त्यही नै हो। Thank you so much. हामी चाहिँ क्यानाडा नेपालको यति ठुलो प्लेटफर्ममा यति ठुलो चाहिँ च्यानल छ अनि लाखौँ दर्शकहरूले चाहिँ वाच गरिरहनु भएको हुन्छ, कुवेतमा पनि थुप्रो हुनुहुन्छ होला र हामी एकदमै खुसी छौँ। हामीले चाहिँ हाम्रो प्रोग्रामको चाहिँ डिटेल्स कतिलाई थाहा थिएन होला, क्यानाडा नेपाल हेरेर जतिजना पनि कुवेतमा हुनुहुन्छ पक्कै पनि कार्यक्रममा आइदिनु होला, किनभने यो हाम्रो लागि सुवर्ण अवसर हो। त्यहाँ जतिजना पनि काम गरेर बस्नु भएको छ र यो ईदको मौकामा, यो बिदाको मौकामा यहाँहरूलाई हामी चाहिँ रमाइलो गर्ने कोसिस गर्नेछौँ। आफ्नो हिसाबले आफ्नो ढङ्गले एकदमै रमाइलो गर्नुपर्नेछ र कार्यक्रम एकदमै भव्य र सभ्य तरिकाले सम्पन्न गराउनको लागि चाहिँ सबैजना त्यहाँ उपस्थित हुनुमा चाहिँ म एकदमै आग्रह गर्दछु।
त्यही हो। अब दर्शन ठकुर समाजको यो पाँचौँ वार्षिक उत्सव मान्दै हुनुहुन्छ 7 जुनमा, अब 2 दिनपछि। सो बाँकी अब हुन्छ नि कुन ठाउँ हुन्छ हुँदैछ भेन्यूको लागि चाहिँ अब उतै कुवेतको त्यो ठकुर समाजलाई कन्ट्याक्ट गर्ने होला। सो त्यही हो, अब 7 जुनमा हामी यहाँ हुँदैछौँ, त्यहाँ प्रोग्राम हुँदैछ।
तपाईँहरू सँगै यसरी जाने भनेर कसरी थाहा भयो? कस्तो लाग्यो सुरुमा?
मलाई खुसी लाग्थ्यो, म एक्लै हो कि जस्तो लाग्थ्यो। अनि पछि अर्गनाइजरले चाहिँ होइन तपाईँसँग प्रताप दास आउँदै हुनुहुन्छ भन्नुभयो, अनि कन्ट्याक्ट गरेँ उसँग, अनि उसलाई सँगै जानुपर्छ भने त्यसपछि खुसी भयो।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
मैले पनि प्रोग्रामको लागि कुरा भइरहेछ बाबु, अनि त्यो भिजाको अप्लाई गर्नलाई अनि उहाँको चाहिँ आएको छैन, तिम्रो चाहिँ भइरहेछ भन्ने थाहा भयो। अनि अब म एकदमै सक भएँ त्यो बेलामा चाहिँ, एक्साइटेड भएँ एकदमै, उहाँसँग त्यो स्टेज सेयर गर्न पाउँछु भन्ने कुराले चाहिँ एकदमै एक्साइटेड नै भयो।
एक्साइटेड हुनुभयो एकदम। वास्तवमा तपाईँको कपालको स्टाइलको नाम चाहिँ के हो
यो उहाँलाई नै सोध्नु
भन्नुहोस् त?
यो पल्सर स्टाइल एकदमै।
एकदमै हजुर एकदम।
प्रताप दासको पल्सा स्टाइल कपाल हो। हस्,
हस्, thank you.
हस् हस्, thank you, हस्, thank you, thank you so much.
thank you, thank you.
हस्, thank you. हस् हस्, thank you. हस्।
हस् हस्।